तपाईँहरू कतिजना हुनुहुन्छ फर्स्ट पटक यो डिएसएनको नाम सुन्ने? कतिजना हुनुहुन्छ फर्स्ट पटक आज डिएसएनको नाम सुन्ने? हात उठाउनुहोस् प्लिज।
फर्स्ट पटक डिएक्सनको नाम सुन्ने को को हुनुहुन्छ?
मेरो कुरा बुझ्नु भएको छ? कतिजना हुनुहुन्छ फर्स्ट पटक डिएक्सएन भन्ने नाम सुन्ने? कतिजना हुनुहुन्छ फर्स्ट पटक आज? यसको अर्थ हामी सबैले सुनेका छौँ। यसको अर्थ तपाईँहरूलाई थाहा छ डिएक्सएन, गुड मर्निङ डिएक्सएन भनेर कति सरहरूले भन्नुभयो, मैले पनि भने। हामीलाई त त्यस्तो केही डाउट त छैन नि, के छ हामी?
यसको फुल फर्महरू भन्छैन सर।
ए हो, ओके। तपाईँहरूलाई लागिरह होला, मलाई यहाँ देख्दैछु, किनभने मलाई जहाँसम्म लाग्छ इभन त म रङ छैन भने यहाँ हामी जतिजना छौँ 90% भन्दा बढी हाम्रो रोहित सरको कारणले हामी यहाँ छौँ। हो, मेरो कुरा अलिक बुझ्नुहुन्न कि पश्चिमी भाषा अलिक अर्कै, पूर्वेली भाषा अलिक अर्कै हुन्छ। बुझ्नुहुन्छ मेरो भाषा? बुझ्नु भएको छ नि है? इभन त बुझ्नु भएको छैन भने म बाहिर निस्केको म सोध्नु होला होइन, इभन त बुझ्नु भएको छ भने केही उत्तर दिनुहोस् न है, रिस्पोन्स त दिनु है। ओके, एकजना दार्शनिकले के भन्नुभएको छ भन्दाखेरि आफन्त ती होइन जो रुँदाखेरि साथ दिने, आफन्त ती हुन् जसले रुन दिँदैन भन्छ कि। बुझ्नु भएको छ? कहिले सुन्नु भएको छ यो?
सुनेको सुनेको।
सुन्नु भएको छ है। यसको अर्थ नै के हो भन्दाखेरि कहिले कसो जीवनमा सङ्गतले पनि ठुलो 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 भूमिका निभाउँछ। सङ्गतले पनि ठुलो नै जीवनमा चाहिँ यस्तो खालको परिवर्तन आउँछ कि लाइफै चेन्ज हुँदो रहेछ। सायद जहाँसम्म लाग्छ इभन त म रङ छैन भने रोहित सरले नै आज 90% जो जति हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ यहाँ स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ हो, कतिजना हुनुहुन्छ भाइ बहिनीहरू, स्टुडेन्ट भाइ बहिनीहरू हात उठाउनुहोस् त, अलिक बढी यही जमातमा। Okay good. फेरि म तपाईँलाई प्रश्न सोध्छु, तपाईँहरू अहिले पढ्दै हुनुहुन्छ के को लागि? कोही एकजना हुनुहुन्छ
पैसा कमाउनको लागि।
पैसा कमाउनको लागि पढ्दै हुनुहुन्छ है?
सबैजना त्यही हो।
ओके, तपाईँहरू पैसा कमाउनको लागि तपाईँ पढ्दै हुनुहुन्छ भने तपाईँलाई के लाग्छ कि तपाईँ हामीभन्दा अगाडिको मान्छे जति पढे सबैले पैसा कमाए?
कमाए
कमाए?
कमाए
तपाईँ हामीभन्दा अगाडि जो जति पढ्नुभयो, हाम्रो काका मामा भतिजा के के भन्नु, उहाँहरूले पढेर पैसा कमाउनु भयो?
राम्रो पढ्नेले कमाए,
राम्रो पढ्नेले कमाए?
अलिक नपढ्नेले अलिकति कमाउने काम गरे।
कमाए। ओके, के साँच्चै भन्दा पढेर सपना पुरा भयो? मेरो कुरा सुन्नु भएको छ? ओके, सुन्नुहोस् त, म तपाईँलाई थोरै, म तपाईँहरू किन तपाईँलाई अटेन्सन गर्दैछु भन्दाखेरि, तपाईँलाई म थोरै अटेन्सन किन गर्दैछु भन्दाखेरि कम्तीमा पनि तपाईँहरू यहाँ जो आउनुभयो, आजको समय तपाईँले दिनुभयो भने कम्तीमा पनि आजको आउनुको कारण तपाईँले अलिकता मात्र बुझेर जानुभयो भने हुनसक्छ तपाईँको लाइफमा केही चेन्ज आउन सक्छ र तपाईँको कारणले चाहिँ हजारौँ मान्छेको लाइफ परिवर्तन हुनसक्छ। कारण किन त भन्दाखेरि आजभन्दा 14 वर्ष पहिला इभन त कसैले मलाई डिएसएनको बारेमा नभनेको भए, इभन त त्यो समयमा मैले सुन्न चाहना नगरेको भए सायद यो अमित बुढा मगरले गर्दाखेरि अहिले हजारौँ मान्छेको लाइफ चेन्ज हुने थिएन। तपाईँलाई यो लाग्छ नि कि म तपाईँलाई माझमा ठुलो कुरा गर्दैछु? नो, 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 यो नसुन्नु होला कि यो मान्छेले यहाँ आएर मान्छे होचो होचो दाङबाट आएर ठुला कुरा गर्छ। म यो तपाईँहरू माझमा यो भन्नु खोजेको होइन, तर यति म तपाईँलाई विश्वास साथ दिन सक्छु कि मेचीदेखि महाकालीसम्म इफ म चाहिँ हिँड्दै जाने क्रममा कुनै पनि ठाउँ र कुनै पनि जिल्ला छैन होला जसले चाहिँ डिएसएनका फ्यामिलीले अमित बुढा मगर भनेर चाहिँ नचिन्नु भएको। कारण किन त भन्दाखेरि त्यो चिज भनेको हामीले पैसाले तिरेर किन्न मिल्ने चिज होइन। र अहिले मलाई चाहिँ यहाँ म पूर्वमा आउँदै गर्दाखेरि म एक हप्ता भयो र साथीहरूले चाहिँ अहिले प्रत्येक दिनमा मैले चाहिँ उहाँहरूलाई भेट्ने क्रममा पनि त्यति साथी हुनुहुन्छ कि मैले अझ सबैको घरमा चाहिँ जान भ्याएको छैन। यो मैले तपाईँलाई यति म भन्नु खोजेको होइन, किनभने यो चिज भनेको पैसाले किनिने चिज होइन। कारण किन त भन्दाखेरि डिएसएनमा त्यस्तो कल्चर छ, तपाईँले अलिकता मात्र तपाईँले आजको दिनमा थोरै मात्र यसको बारेमा के रहेछ त यो डिएसएन भनेर बुझिदिनु भयो र तपाईँले बुझ्नुभयो भने मैले अघि नै भने तपाईँको त तपाईँको भइहाल्यो, तपाईँ हाम्रो कारणले चाहिँ हजारौँ मान्छेको लाइफ चेन्ज हुनसक्छ। ओके, यति भन्दै मेरो आजको टपिक थोरै म सुरु गर्न चाहेँ। म अमित बुढा मगर, मेरो घर चाहिँ दाङ र म विगत 14 वर्षदेखि, पुरापुरी 14 वर्षदेखि, 13-14 वर्षदेखि म डिएसएनमा छु। र स्पेसली हाम्रो रोहित सरलाई धेरै धन्यवाद।
जसको कारणले म यहाँ तपाईँहरूको माझमा यसरी केही आफ्नो अनुभवहरू सेयरिङ गर्ने जुन अवसर मलाई दिनुभयो, उहाँलाई चाहिँ एकचोटि जोरदार तालीले हामीले धन्यवाद। र विशेष गरी यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ रोहित सर जुन क्षेत्रमा हुनुहुन्छ उहाँको साथीहरू सरहरू पनि यहाँ आउनु भएको छ जस्तो मलाई लाग्छ र विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। डेफिनेटली यो समयमा चाहिँ गुड मर्निङ होइन, होइन? नर्सरी विद्यार्थीलाई गएर सोध्ने हो भने यो समयमा के भन्छ बाबु भन्यो भने उसले उत्तर भनिहाल्छ, होइन? हेर्दाखेरि त मान्छेहरू ठिकै छ, सबैले माथि स्टेजमा आएर गुड मर्निङ गुड मर्निङ भनेर बताएर गयो भने कतिपय लागेको पनि हुनसक्छ। मनमा चाहिँ सोधौँ भन्दाखेरि अर्कै केही भन्ने हो कि भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। तर कम्तीमा पनि गुड मर्निङ डिएसएन किन भन्छ भने अलिकति म यसको चाहिँ केही कल्चर तपाईँहरूको माझमा राख्दै म मेरो आजको टपिक सुरु गर्न चाहेँ। तपाईँले त्यहाँ देख्नु भएको छ जो डिएसएनको माथि जो रातो जो सूर्यको जस्तो चित्र देखिएको छ र यतापट्टि त्यो तपाईँले जुन देख्नु भएको छ त्यसलाई चाहिँ वनस्पतिको चित्र भनेर चाहिँ सम्बोधन गरिएको हो। र तपाईँले जो यसरी झरक्क काटेको तल जुन डिएक्सएन भनेर छ त्यसलाई चाहिँ समुद्रको सतह भन्छ। र यो ठ्याक्कै हेर्दाखेरि यसले चाहिँ के झल्काउँछ भन्दाखेरि बिहानको त्यो दृश्य र डिएसएन कम्पनी पनि हामी मानव शरीरको यानि कि हामी मानव जीवनको जुन लाइफमा अथवा हाम्रो जीवनमा चाहिँ डिएसएन कम्पनी चाहिँ सुन्दर बिहानी भएर आयो, जसले चाहिँ मानिसको सपना पुरा गर्छ है। जुन चिज अहिले अधिकांश मान्छेहरूको सपना पुरा गरेको छ है, यो एउटा हाम्रो सुन्दर बिहानी भएर आएको छ है भनेर जुन यो दृश्यलाई चाहिँ सम्बोधन गरेको छ। यही कारणले बारम्बार सबैले चाहिँ जसरी हामीले नेपालीले नमस्ते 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 गरेर हामी एक आपसमा एउटा चाहिँ सम्बोधन गरेको जस्तो डिएसएनमा पनि तपाईँले हेर्नुभयो भने सबैलाई भेटेपछि हामी गुड मर्निङ मात्र होइन, गुड मर्निङ डिएसएन भन्ने गर्छौँ। कुरा बुझ्नुभयो? र अहिले अर्को कुरा तपाईँले तल हेर्नुभयो भने डिएएसएन भन्छ। कति साथीहरूले भन्नुहुन्छ मिटिङमा बसेर जानुहुन्छ, सर डिएसएनको बारेमा त केही कुराहरू भन्नुभयो, डिएसएनको अर्थै थाहा भएन, के भनेको यो डिएसएन भनेर पनि कतिले चाहिँ यसको बारेमा सोध्ने गर्नुहुन्छ। र डिएसएन यो जो छ डिएएसइएन, यसको फुल फर्म डिएएसइएन भन्छ, जसको चाहिँ चाइनिज वर्ड भनेको नै डासेन भन्छ। कुरा बुझ्नुभयो? डासेनको अर्थ भनेको नै इङ्ग्लिसमा ट्रस्ट भन्छ, नेपालीमा विश्वसनीयता भन्छ। डिएसएन कम्पनी चाहिँ जो मान्छेहरू यसमा चाहिँ इमान्दारी र अनुशासन तरिकाले जो मान्छेहरू कन्टिन्यू निरन्तर दिए ती मान्छेहरूलाई नै यो ठाउँमा यी मान्छेहरू सफल भएको छ, जसले चाहिँ यति ट्रस्ट, यानि कि डाक्टर लिमको तपाईँले कति भिडियो हेर्नु भएको छ, उहाँले नै के भन्नुहुन्छ भन्दाखेरि डिएसएन कम्पनी भनेको इमान्दारितामा चाहिँ आधारित भएको यो कम्पनी हो, जसले चाहिँ संसारका धेरै मानिसहरूको चाहिँ लाइफ चेन्ज भएको छ भनेर भन्ने गर्नुहुन्छ। ओके, यो चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ तपाईँले केही कुराहरू बुझ्नुभयो होला। ओके, फेरि म तपाईँहरूलाई मेरो मिटिङमा चाहिँ अलिकति तपाईँहरू मेरो स्थितिमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि कम्तीमा पनि तपाईँले यति टाइम लिएर यहाँ आउनुभयो भने म सक्दोभर तपाईँहरूको माझमा अथवा तपाईँलाई चाहिँ मेरो कुराहरू केही कुराहरू दिँदै गर्दा कम्तीमा पनि तपाईँ हामी कनेक्सन भयो भने अलिकति मिटिङ चाहिँ राम्रो हुन्छ, प्रोग्राम राम्रो हुन्छ जस्तो लाग्छ। तर मैले भनेको प्रश्नको उत्तर तपाईँले दिनैपर्छ भन्ने त होइन, तर पनि कम्तीमा पनि म तपाईँलाई अलिकति प्रश्न गर्दै जाँदा संसारमा कतिजना हुनुहुन्छ कि संसारको सबैभन्दा महत्त्वपूर्ण चिज के हो भनेर यो लाइनमा कोही हुनुहुन्छ? कोही एकजनाले संसारमा सबैभन्दा तपाईँको जीवनको महत्त्वपूर्ण चिज के हो?
आफ्नै जीवन।
स्वास्थ्य हो। स्वास्थ्य हो सर? यो यसमा स्वास्थ्य हो? सरले स्वास्थ्य भन्नुभयो है। ओके, यो स्वास्थ्यको लागि यसको अर्थ के रहेछ? सुन्नु भएको छ? संसारमा सबैभन्दा महत्त्वपूर्ण यो संसारमा के रहेछ? स्वास्थ्य। स्वास्थ्य भनेको को? म, यानि कि हजुर। यस्तो महत्त्वपूर्ण चिजको लागि तपाईँ बिहान उठेदेखि बेलुका सुत्ने बेला चाहिँ के चाहिँ त्यस्तो महत्त्वपूर्ण चिज दिनुभयो तपाईँको स्वास्थ्यको लागि? कोही एकजना हुनुहुन्छ? एकजना सुन्नु भएको छ? हेलो, तपाईँहरू सुन्नु भएको छ मेरो कुरा? तपाईँ हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण के रहेछ? हाम्रो स्वास्थ्य, होइन? अनि यो स्वास्थ्यको लागि तपाईँले बिहान उठेदेखि बेलुका सुत्नेसम्म के त्यस्तो महत्त्वपूर्ण चिज दिनुभयो ताकि यो स्वास्थ्य राम्रो होस् भनेर कोही हुनुहुन्छ? सर मेरो स्वास्थ्यको लागि म यो दिएको छु भने कोही हुनुहुन्छ? यो नभन्नु होला सर बिहान उठेर एक थाल खान्छु, बेलुका सुत्ने बेला पनि एक थाल खान्छु, त्यो सबैले खान्छ। फेरि त्यो भोक नलागे पनि त्यो खाइँदैन थियो पनि होला, त्यो स्वास्थ्य लागि होइन। कुरा बुझ्नुभयो होइन?
बिहान उठ्ने बित्तिकै कतिजना हुनुहुन्छ स्वास्थ्य रहनको लागि? तपाईँलाई थाहा छ एक्सर्साइज के को लागि गरिन्छ? कतिजना हुनुहुन्छ बिहान एक्सर्साइज गर्ने?
सर, बिहान 2 बजे उठ्नुहुन्छ सर, 2 बजे उठ्नुहुन्छ।
1 2 3। यता आज म मर्निङ वाक जाँदै थिएँ, एकजना मान्छे भेटेँ। उहाँ चाहिँ जहाँसम्म लाग्छ 50 वर्ष क्रस भइसक्नु भएको थियो। त्यो कोसीमा म जाँदै गर्दा अनि उहाँको अनुहार मैले हेरेँ, मलाई सोध्न त मन लागेन, तर प्रायः मैले मर्निङ वाक जाँदाखेरि चाहिँ कि त 20 वर्षदेखि मुनिको देख्छु मैले, कि त 50 वर्षदेखि माथि देख्छु प्रायः। तपाईँलाई थाहा छ 20 वर्षदेखि मुनि को हुन्छ भन्दाखेरि प्रायः जनजाति देख्छु फेरि। किन थाहा छ? ब्रिटिस लाउनु हिँड्नु पऱ्यो नि होइन। 50 वर्षदेखि माथि त्यो कसलाई देख्छु भन्दाखेरि जो अङ्कल आन्टी आमा बुवा, डक्टरले के भनेको छ थाहा छ? तपाईँ बिहान 2 घन्टा दौड्नु भएन भने, पसिना बगाउनु भएन भने मेरो औषधिले केही काम गर्दैन, बिहान बिहान दौड्नुहोस् है भनेको छ। बिचरा एकजना चाहिँ केही जिन्दगीमा केही बन्छु कि भनेर दौडिरहेछ, अर्कोलाई 2 दिन अझै बाँच्छु कि भनेर दौडिरहेछ क्या। त्यो बिचको हामी दौडिरहेको थिएनौँ। अनि तपाईँहरूले भन्नुहुन्छ स्वास्थ्यको संसारमा सबैभन्दा महत्त्वपूर्ण के अरे? स्वास्थ्य हो। अब यो स्वास्थ्यको लागि बिहान 1 घन्टा पनि तपाईँ हामी दिन सक्दैनौँ भने के महत्त्वपूर्ण, कसको लागि दिइरहेको छ? अनि अर्को कुरा, प्रत्येक दिन फलफुल खाने कतिजना हुनुहुन्छ? प्रत्येक दिन कोही हुनुहुन्छ? अब तपाईँ भन्नुहुन्छ यो स्वास्थ्य संसारमा सबैभन्दा महत्त्वपूर्ण के हो? स्वास्थ्य हो। अन्यथा नलिनु होला, म तपाईँलाई यहाँनिर तपाईँलाई त्यो म उ गर्नु खोजेको होइन, किनभने म पनि त्यही बाटोबाट गएको हो र मैले बल्ल बुझ्दैछु जिन्दगी के हो भनेर, मैले पनि सिक्दैछु। हामी नेपालीहरू, म रङ छैन भने 90% नेपालीहरू फलफुल खानको लागि बिरामी हुनुपर्छ हो। हो। अझ हामी जनजातिले के हुन्छ भन्दाखेरि हाँस्नुहुन्छ, बल्ल आन्टीहरू बुझ्नुभएछ होइन।
मरेर मान्छे मऱ्यो।
सुन्नु, 90% नेपालीहरू चाहिँ बिरामी भएपछि बल्ल हाम्रो फलफुल जुस खाने चलन हुन्छ। भनेपछि अब आफै भन्नुहोस्, यस्तो महत्त्वपूर्ण हाम्रो शरीरको लागि हामीले बिहानदेखि बेलुकासम्म यानि कि 24 घन्टा पनि के दिएको छौँ भन्दाखेरि हामीसित केही पनि उत्तर छैन।
अरू बेला अफोर्ड गर्न सकिन्न नि त सर।
हजुर सर,
यानि कि एभ्री डे अफोर्ड गर्न सकिँदैन फलफुल, बिरामी भएको बेला जेन तेन अफोर्ड गरिँदैन त्यो पनि हो एउटा।
त्यो तपाईँको कुरा पनि ठिकै होला, तर मैले भने नि त हामीलाई चाहिँ त्यो चिज लिनको लागि हामीलाई घटना घट्नुपर्छ क्या, कारण आउनुपर्छ। हो हो, तपाईँले देख्नु भएको छ अहिलेसम्म?
हो सर, कि मराउनु पर्यो
अरू बेला रिलेटिभले पनि केयर गर्दैन,
होइन, फलफुल त गर्दैन।
हो, ओके,
बिरामी भएको बेला भेट्न आउँदा जुसै।
हो, ठिक छ। अब रह्यो कुरा, अब सुन्नुहोस् है, म तपाईँ ठिक छ, म अलिकति प्रिपेयर गरेर आएको छु, किनभने मसित त्यति टाइम छैन। तपाईँको उत्तर मसित पनि छ होइन, म तपाईँलाई दिउँला। सुन्नु भएको छ? पछाडि सुन्नु भएको छ? ओके। अब म तपाईँको माझमा चाहिँ यो डिएसएनको बारेमा अलिकति किन जोड्दैछु भन्दाखेरि कम्तीमा पनि तपाईँहरू अलिकति यो कुरालाई बुझ्नुभयो भने हामी अगाडि बढ्न सक्छौँ, यानि कि डिएसएनमा जुन चिज डिएसएनले दिँदैछ त्यो कुरा हामी लिन सक्छौँ। त्यसको लागि चाहिँ मैले तपाईँलाई जोड्न खोजेको के हो त भन्दाखेरि संसारमा तपाईँ हामी सबैभन्दा चाहिँ महत्त्वपूर्ण के रहेछ? स्वास्थ्य रहेछ। अनि त्यसपछि के छ?
अनि चाहिँ पैसा थियो
त्यसपछि पैसा हो। अनि संसारमा सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्य भयो, त्यसपछि के भयो? पैसा हो। त्यसपछि केही छ अरू?
इज्जत त्यहाँबाट इज्जत सर, यसो डोनेसन गरिदिने, यसो
हजुर हजुर, सन्तुष्टि।
प्रेस्टिज सर, प्रेस्टिज
अनि स्वास्थ्य भयो, पैसा भयो भने सन्तुष्टि हामी हुन्छौँ?
हुन्छ, प्रायः धेरै हुन्छ, आधीभन्दा बढी आवश्यकता पुरा भइहाल्छ पैसा भएपछि।
हुन्छ? हजुर, आवश्यकता चाहिँ तपाईँलाई लाग्छ कि आवश्यकता हाम्रो पैसाले पुरा गर्छ?
सक्छ सर, सक्छ सर,
गर्छ? कति पर्सेन्ट गर्छ जस्तो लाग्छ?
धेरै धेरै गर्छ सर।
50%। ओके,
भनेर त पैसा भएन, मान्छे भयो के अरे
यो भाइ बहिनीको अलि एक्टिभ छ जस्तो लाग्छ। सुन्नुहोस्, म तपाईँहरूको माझमा अलिकति यो किन जोड्दैछु भन्दा सुन्नुहोस् है, तपाईँलाई मैले चाहिँ डिएसएनको कल्चरमा अलिकति यो किन जोड्दैछु भन्दाखेरि डिएसएन सबैको आफ्नो सपना होला। तपाईँहरू भाइ बहिनीहरू हुनुहुन्छ, कति विद्यार्थी हुनुहुन्छ, तपाईँ हाम्रो आफ्नो सपना छ जसले गर्दाखेरि अहिले हामी चाहेर नचाहेर अथवा चाहिँ हामीले इच्छाले नचाहँदा नचाहँदा पनि हामी त्यो लाइनमा छौँ, त्यो क्षेत्रमा छौँ, ताकि हाम्रो सपना पुरा हुन्छ कि भनेर, होइन? तर तपाईँ हामीलाई चाहिँ के 100% ग्यारेन्टी छ कि म एक दिन त्यो सपना पुरा गर्छु जस्तो लाग्छ तपाईँहरूलाई? कतिजना हुनुहुन्छ म चाहिँ 100% मेरो सपना पुरा गर्छु जस्तो लाग्छ? यानि कि म खुसी, म चाहिँ सन्तुष्टि हुन्छु जस्तो लाग्छ अब बाँकी आउने लाइफमा?
तर पनि लाग्दैन सर।
अब म तपाईँलाई जोडेँ, यो किन लाग्दैन त भन्दाखेरि जोसित पैसा छ त्योसित स्वास्थ्य छैन, जोसित स्वास्थ्य छ त्योसित पैसा छैन।
जोसित स्वास्थ्य पनि छ, पैसा पनि छ, त्योसित टाइम छैन। अनि तपाईँ कसरी सन्तुष्टि हुनु? कहाँनिर तपाईँ सन्तुष्टि हुनु? ल कोही हुनुहुन्छ यो तिन चिज मसित छ भनेर एकचोटि उठ्नुहोस् त। सर मसित स्वास्थ्य पनि छ, मसित पैसा पनि छ, मसित टाइम पनि छ भन्ने एकजना कोही हुनुहुन्छ?